नमस्कार, आज म ड्रागन फ्रुटको सरसफाइमा लाग्छु। एकछिन यहाँ गोडमेल गर्छु। पहिले यो घाँस छ नि जुन, यो घाँसलाई मैले राम्रोसँग उखेल्छु। वरिपरि झारहरू थुप्रो उम्रिएछ। यो बर्खाको समय भएको कारणले हो, हिउँदमा चाहिँ त्यति उम्रिन्न। यो वरिपरिको झार उखेलिसके। अब म यो झारलाई यहीँ राख्छु, अन्त बाहिर फाल्दिनँ, किनभने यहाँ यसरी खाल्डो बनाउँछु। यसरी खाल्डो बनाएर यहीँ राख्यो भने यसले मलको काम गर्छ। अलिकति म यो साइडमा राख्छु होइन, यसरी यहाँ राख्छु। अलिकति गहिरो खाल्डो बनाउनु पर्यो। मैले यहाँ राखेँ। यहाँ राखिसकेपछि यसलाई अब मैले यसरी छोपिदिन्छु। यसरी छोपिदिएँ होइन, यसरी छोपिदियो भने अब यो हरायो, अर्थात् यहाँ मुनतिर यो गाडियो, गाडियो भने अब यो यहीँ कुहिन्छ। बाँकी अर्को यो भागका लागि खाल्डो कोर्छु म, यसरी खाल्डो बनाउँछु। अनि यो छ यहाँ ल्याएर यसरी राखिदिन्छु। हेर्नुहोस्, अब यसरी कुहिने फोहोर अन्त व्यवस्थापन गर्नु परेन। जुन बोटमा छ त्यही बोटबाट निकालेर त्यही बोटको लागि यो मलको रूपमा त्यहीँ राख्नु मिल्यो। बर्खाको सिजनमा यो यहीँ कुहिहाल्छ। यसरी व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी यहाँ अर्को बोट छ, अर्को बोटलाई पनि म यही ढङ्गले सफा गर्छु। यो चाहिँ अब साग खान मिलिरहेछ, एउटा त मैले उखेलिहालेँ। अर्को बोटलाई अहिलेलाई नउखेलौँ कि भन्ने हो, किनभने यसले भान्सामा सागको काम चाहिँ गरिरहेको छ। अब तराईमा साउन र भदौमा चाहिँ तरकारीको साह्रै समस्या पर्छ। त्यो तरकारीको समस्या जुन हुन्छ त्यसलाई समाधान गर्नका लागि केही हदसम्म यो लट्टेले काम गरिरहेछ। त्यस कारणले म अहिले यो बाँकी लट्टेलाई चाहिँ अहिलेलाई यहीँ राख्छु, जस्ताको तस्तै राख्छु। यो एउटा चाहिँ मैले उखेलिहालेँ, यसलाई चाहिँ म यहाँ गाडिदिन्छु, यसरी गाडिदिन्छु। यो यहाँ मलको रूपमा काम गरिहाल्छ। अब साउन भदौको समय भए तापनि एक दुई दिन पानी नपर्ने बित्तिकै यहाँ चाहिँ एकदमै सुक्खा भइसकेको छ होइन।
खाना अनि छोडेर छतमा क्या गर्नु लाग्नु भएको?
अरे छतमै त छ त, यहाँ छतमा म चाहिँ यहाँ यो बाँझका रुख लाउँदो।
कहाँको बाजाहरूको त ड्रागन फ्रुट होइन?
यो जुन झार छ नि, यो झार बेला बेला यसरी गोडिराख्नुपर्छ क्या, गोडिराख्नुपर्छ। अनि यसले गर्दाखेरि माटो पनि खुकुलो हुन्छ हेर होइन। हुन त यो पनि राख्ने होइन, यहाँ यसले धेरै सुक्खा बनाइदिएको छ। यहाँ यो बोट थिएन, कस्तो एकदम चिस्यान छ। यहाँ हेरौँ त, यहाँ चिस्यान छैन। अब यसैलाई नै फर्स्ट हाउस राम्रो होस् भन्नका लागि चाहिँ यसरी यो लाउने चाहिँ होइन। तर अब साउन भदौमा तराईमा तरकारी हुँदैन, हाम्रो यहाँ अटोमेटिक उम्रेको हो। यो अटोमेटिक उम्रेको कारणले हामीले हटाउनु मन गरिरहेको छैन, किनभने यो सागको रूपमा भान्सामा हामी खालि खाइरहेछौँ दैनिक जसो। अहिले चाहिँ अब सागको अरू विकल्प छैन, त्यो कारणले पनि यसलाई चाहिँ यहाँ राखेकै छ होइन। यसरी समय समयमा गोडमेल गर्नुपर्छ। अनि गोडमेल गर्दाखेरि यसरी खाल्डो बनाउने, यो घाँस चाहिँ यहीँ राखिदिने, यसरी यहाँ राखेर यसरी कुरिदिने। यसरी कुर्यो भने यहीँ कुहिन्छ, यहीँ कुहिन्छ। यसरी बेला बेला ड्रागनको हेरचाह गोडमेल गरिराख्नुपर्ने हुन्छ। म यहाँ यो भाग लत्रो हेर्नुहोस्, लत्रेर यो भाँच्यो होइन। भाँचिसकेपछि अब यो उस्तै परेपछि काम लाग्दैन, त्यसैले यहाँनिर चट्ट तपाईँले यसरी यसरी काटिदिने, यसरी काटिदिने। यसलाई अर्को ठाउँमा सार्दाखेरि नयाँ बिरुवा पनि हुन्छ। अनि अब यहाँबाट बिरुवा पलाउँछ, यहाँबाट बिरुवा पलाइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले पहिले यसरी काटेको होइन। यो काटिसकेपछि अब यहाँबाट अब यो चाहिँ बलियो हुन्छ कि, यहाँ पनि यसरी आउँदाखेरि यो बलियो हुन्छ। यसरी गर्नु होला। म यतापट्टि पनि हेर्छु, यहाँ देखाउँ त, अब यहाँ चाहिँ यो पार्ट हामीलाई चाहिएन, हेर्नुहोस् यो अलिकति बढी, यो चाहिँ एक्स्ट्रा देखिएको छ, यसलाई हटाएँ। यो पनि अब यहाँ चाहिँ यस्तो टुक्रा भएको रहेछ, यो हिसाबले यसको यहाँ छँदैछ, यो माथिसम्म गइसकेको छ, यो पनि मैले यहाँबाट हटाइदिन्छु। फेरि बेला बेला हटाउनुपर्छ। तपाईँहरू लोभ गर्न थाल्नुभयो भने हुँदैन, लोभ गर्न थाल्नुभयो भने यसले राम्रो उत्पादन दिँदैन। त्यसैले बेला बेला कटिङ चाहिँ गर्नु होला। यो ठिक छ। यतापट्टि हेरौँ, यतापट्टि अब यो चाहिँ छुट्टै बोट हो, छुट्टै बोट भएको कारणले यसलाई चाहिँ राखौँ। र यो भित्रमा हुनुपर्थ्यो, बाहिर आएछ, फेरि यसो गर्दा बिग्रिने हो कि भन्ने मेरो खोजाइ। अब यसलाई चाहिँ यसरी म्यानेज गरेँ मैले। अनि यसमा अब यो यस्तो पार्टहरू छ भने पनि काटेर फालिदिनु होला। यतापट्टिको यो चाहिँ छुट्टै बोट यहाँ माथि गइसकेको छ। यो यतापट्टिको यो भाग छ, यसलाई पनि यहाँबाट म काटेर फाल्दैछु यसरी। यतापट्टि छ नि यतापट्टि चाहिँ यो चाहिँ मैले नयाँ बोटै अर्को ठाउँमा सारिदिन्छु, यहाँ छँदैछ। अब यो ठिक छ। यो चाहिँ बिचबाट यसरी कटिङ गरेर हालिदिन्छु यसलाई पनि। अरू चाहिँ अहिलेलाई ठिक छ। हामी जुन कटिङ गरेको टुक्राहरू छ, त्यो कटिङ गरेको टुक्रालाई चाहिँ राख्दैछु। पछि यहाँबाट जरा हालिसकेपछि अन्यत्र सार्न सजिलो हुन्छ भन्ने हाम्रो मान्यता हो। यदि तपाईँहरू नजिक हुनुहुन्छ, ड्रागन फ्रुट लगाउने इच्छा छ, बोट पाउनु भएको छैन भने सम्पर्क गर्नुहोला। जरा हालिसकेपछि हामी तपाईँहरूलाई निःशुल्क रूपले उपलब्ध गराउन सक्नेछौँ। अब हामी यसको रोप्ने काम गर्दैछौँ। कलमीलाई रोप्नका लागि तपाईँहरूले जरातिरको भागमा होइन, जरातिरको भागमा यसरी यो तलको डाँठ हुन्छ नि, त्यो डाँठ छोल्ने हो, त्यो मासुलाई फाल्नु पऱ्यो होइन, वरिपरिको यसरी फाल्नुपर्ने हुन्छ। खै देखाउनु राम्रोसँग काँडा हुन्छ, यसमा अलिकति ख्याल गर्नुपर्छ। अनि त्यो खुर्किदिने होइन, खुर्किनु पर्दैन,
पर्दैन।
त्यो त ठिकै छ, जरा हालिसकेको। अनि यसमा घिउ कुमारी लाउनुपर्छ होइन, घिउ कुमारी लगायो भने अलिकति जरा छिटो हाल्छ। यसरी बन्दैछ। थुप्रो हामीले काटेका कलमीहरू थुप्रो छन्, यी सबैलाई त्यो भाँडोमा लगाउने हो। अहिले यो किसिमले हामी यहाँ लगाउँदैछौँ। यताबाट यतापट्टि लगाउने काम भइरहेको छ। यो केही चाहिँ जरा हालिसकेको वाला पनि हामीले उखेलेर यहाँ सार्दैछौँ भने केही चाहिँ नयाँ राख्दैछौँ। जस्तै यहाँ जरावाला पनि छ, यो जरावाला छ, यो चाहिँ पलाइरहेको छैन, जरा चाहिँ हालिसकेको छ। अरू चाहिँ यस्ता किसिमका छन्, यिनीहरूलाई पनि हामी यसरी यहाँ लगाउँदैछौँ। फाइनल्ली हामीले जुन ड्रागन फ्रुटको मोनाहरू भनौँ वा त्यहाँ डाँठहरू होइन, त्यो निकालेका थियौँ, जो कोपिलाहरू काट्नुपर्छ भनेर काट्न निकालेका थियौँ, त्यो चाहिँ यता रोप्यौँ होइन, यता रोपिसकेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यही हो, हामीले जरा हालिसकेपछि तपाईँहरूलाई भोलि दिने भनेको यही हो होइन। हामी पनि लगाउँछौँ। अब तपाईँहरू पनि नजिक हुनुहुन्छ भने यदि लगाउने इच्छा छ भने लगेर जानुहोला। यो किसिमले हामीले गोडमेल पनि गऱ्यौँ, काटछाँट पनि गऱ्यौँ। यो वर्ष फल्ला जस्तो छैन होइन, फल्ला जस्तो छैन नि यो वर्ष। मजाले फलेकैवाला बोट हामीले यहाँ सारेको, सार्नलाई चाहिँ यो वर्ष चाहिँ अलिकति हलक्क बढिरहेको छ, वरिपरि मेन्टेन हुँदैछ, अम्ब्रेला आकारको बन्दैछ। फल्न फालिसकेपछि फेरि छप्पर फाड के फल्नेवाला छ है। तपाईँहरूलाई त्यो भिडियो पनि हामी देखाउँला नै। अहिले चाहिँ सुरुदेखिको भिडियो हामी देखाउँदैछौँ। आजको यो भिडियो पनि देखाएँ। भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार, बाई बाई।